खेलकुद भन्ने मूल नाराका साथ आयोजित 11औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय खमबहादुर गर्बुजा खम्बीरज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू, अफिसियल मित्रहरू, पत्रकार मित्रहरू, अभिभावकज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, प्रतियोगितामा सहभागी खेलाडी भाइ बहिनीहरू, जिल्लाका पदाधिकारी एवं सदस्य मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फदेखि र जिल्ला तपाईँहरू जस्ता सम्पूर्ण युवा पुस्तालाई शारीरिक रूपमा तन्दुरुस्त, मानसिक रूपमा सबल र अनुशासित नागरिक बन्ने प्रेरणा प्रदान गर्दछ। खेलकुद जीवनको एक सशक्त माध्यम हो जसले हार जित दुवै स्वीकार गर्न सिकाउनुका साथै सहनशीलता, धैर्यता र आत्मविश्वास बढाउँदछ। यहाँ सहभागी प्रत्येक खेलाडी भाइ बहिनीहरू तपाईँ स्वयं एक विजेता हो, किनभने तपाईँहरू राष्ट्र र समाजका लागि खेलकुदको उज्यालो बोकेर मैदानमा उत्रनु भएको छ। आजको यस प्रतियोगितामा म्याग्दी जिल्लाका सम्पूर्ण पालिकाबाट सहभागी खेलाडी भाइ बहिनी तथा प्रशिक्षकज्यूहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेल भावना र अनुशासनलाई पहिलो प्राथमिकता दिनुहोस्, किनकि जित हार भन्दा पनि यो यात्राबाट पाएको अनुभव।
लाइनबद्ध रूपमा बस्नुको लागि म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई यतिखेर
के गरेको तिमीले?
11 जिल्ला स्तरीय धन्यवाद। यस कार्यक्रमका प्रमुख सबैले आफ्नो तयारीका साथ आइराख्नु भएको छ र सबै सम्पूर्ण छवटा स्थानीय रूपमा पानसमा बत्ती बालेर यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइसकेको छ। यस कार्यक्रमका यस महत्त्वपूर्ण
कुनै भेदभाव र पक्षपात बिना खेलाउने प्रणय गर्दछु। धन्यवाद।
प्रतियोगितामा म समीक्षा थापा मगर र सम्पूर्ण खेलाडीहरूको तर्फबाट खेलकुद कार्यक्रम पूर्ण इमान्दारिताका साथ खेल्ने प्रण गर्दछु। धन्यवाद।
लागि रकम पठाउने गर्थ्यो र गत वर्षदेखि यो बन्द गरेको छ र स्थानीय तहबाट आफैले जिल्ला खेलकुद विकास समितिले आफ्नै स्रोत आफैले जुटाएर खेल आयोजना गर्नुपर्ने हुन्छ र प्राय धेरै जिल्लाहरूमा स्रोत जुटाउन नसक्दा जिल्ला स्तरीय खेलहरू नभइकन प्रदेश स्तरीय खेलमा चाहिँ पालिकाबाट छनौट गरिएकाको हामीले सुनेका छौँ, समाचारहरू पढ्ने गरेका छौँ। यहाँ आयोजना गरिदिनु भएको छ यस्तो अघि नै उद्घाटन र धन्यवाद उद्घाटनका क्रममा स्वागत र धन्यवाद मन्तव्य व्यक्त गर्ने क्रममा जिल्ला खेलकुद विकास समितिका अध्यक्षले भनिसक्नु भएको छ।
म मेरो व्यक्तिगत तर्फ र जिल्ला समन्वय समिति म्याग्दीको तर्फदेखि हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण क्षणमा छौँ। यो राष्ट्रपति रनिङ शिल्ड जिल्ला स्तरबाट सकेर म्याग्दी जिल्लामा आज सुरुवातीको दिन छ। यो दिनमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले आग्रह गर्न चाहन्छु, जुन विधामा खेलहरू लिएर उपस्थित हुनुभएको छ, एकदम अनुशासनसँग खेल खेल्नुहुनेछ र आफ्नो शरीरलाई ध्यान राखेर, स्वास्थ्यलाई ख्याल राखेर खेल अघि बढाउनुहुनेछ भन्ने मैले एउटा आशा गरेको छु।
यो एउटा आफ्नो प्राइभेट गहना पनि हो, स्वास्थ्यको लागि त त्यत्तिकै हो, लागि हो, जिल्लाको लागि हो, पालिकाको लागि हो। यो कुरा तपाईँले प्रष्टै बुझ्नुपर्ने हुन्छ, बुझिसक्नु भएको पनि छ। आफ्नो पालिकामा कम्पिटिसन गरेर अलिकति तपाईँहरू सिनियरहरू, तपाईँहरू फर्स्ट सेकेन्ड थर्ड, तपाईँहरू निकै अगाडिका खेलाडीहरू यहाँ उपस्थित हुनुहुन्छ। र मैले यो स्पोर्टको विषयमा भन्नुपर्दा हामीले पहिला तपाईँले जति फेसिलिटी पाएको थिएन, तर पनि मैले मेरो प्यारेन्ट्सले स्पोर्ट भन्ने सिकाउनु भएको थियो, बुझाउनु भएको थियो। र म मेरो कलिलो उमेरदेखि म झन्डै 30-35 वर्षसम्म स्पोर्टमा, विभिन्न स्पोर्टमा, भलिबल, बास्केटबल, सुटिङ, फुटबल सबै स्पोर्टमा भाग लिने गर्दथे। र म निकै माथिको खेलाडी पनि हो। नेपालको फर्स्ट एनबिएको बेस्ट प्लेयर, 17-18 वर्षको उमेरमा वेस्ट जर्मनमा गएर ब्रिटिस आर्मी टिमबाट भलिबल खेल्ने, एबिसिडी त्यस्तै गर्दै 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 जब मेरो अलिकति उमेर ढल्क्यो, मेरो अलिकति चेन्ज भयो, ती स्पोर्टका सम्पूर्ण ज्ञानहरू पनि बुझेको थिएँ। अब म समाज सेवामा लाग्नुपर्छ भनेर ब्रिटिस आर्मीमा रिटायर भएपछि म नेपालमा आएर एउटा नेपाली कङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टीको एउटा जुनियर सिपाही हुँदै समाज सेवा गर्न हिँडे। गर्दै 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 म अहिले जिल्लाको प्रमुख व्यक्ति पार्टीको पनि भए। 3-4 चोटि चुनाव पनि लडे, सफलता हुन सकेन, उपविजेता पनि भयो, तर मैले कहिले पनि हार खाएन। मैले सिकिसकेको थिएँ मेरो कलिलो उमेरमा, स्पोर्टबाटै सिकेको थिएँ यो पोलिटिक्स, समाजसेवा स्पोर्टबाटै सिकेको थिएँ। ती ती कारणले गर्दा मैले कहिले पनि हार खाएन र 79 सालको चुनावमा म म्याग्दीबाट जित्न पनि सफल भएँ। र तपाईँलाई थाहा छ, माननीय पनि भए, हारको पनि मैले बेहोरिसकेको, सानो भए पनि मन्त्री पनि पाएको थिएँ, तर पनि मैले यो पदलाई कहिले दुरुपयोग गरेन। जहिले पनि मेरो बानी बेहोरा समाज सेवा गर्नै पर्छ भन्ने मैले स्पोर्टबाट सिकेको कारणले गर्दा बाबु नानीहरू, तपाईँहरूको प्यारेन्ट्सले बुझ्नु भएको छ, तपाईँको टिचरले, तपाईँको जनप्रतिनिधिले बुझेको छ स्पोर्ट भन्ने के हो भन्ने तपाईँले बुझेर आउनुभएको छ। यहाँ तपाईँहरूको जोस होसको साथ तपाईँहरूको कला देखाउनुहोस् भन्दै।
अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भारत कुमार पुन लगायत
सर यो ट्र्याक खाली गरिदिनु त।
किन आर्मीहरूलाई जस्तो 10 नम्बरको त 10 नम्बरको अस्तिसम्म दौडिने छ त। 10 नम्बर केटा
स्टार्टिङ लाइनमा आउने